मुलुकको समृद्धि नै सङ्कटतर्फ जुन गइरहेको अवस्थामा विदेशीका घोषित दलालहरू र भ्रष्टाचार लगायत सहकारी ठगी लगायत अनेक काण्डका मुसिएका साथीहरूको एक ठाउँको आगमनले हामीलाई झन् राम्रो भएको छ जस्तो लाग्छ। किनभने नेकपा एमाले राष्ट्रियता, विकास, समृद्धि र त्यसको भर्सेसमा वैदेशिक शक्तिहरू र अनेक खालका अनुचित शक्तिहरू एक ठाउँमा छन् भन्ने सन्देश जनतामा राम्रो गएको छ। विगतमा हामी कार्यक्रमहरूमा जाँदा, तल तल जाँदा जनता तथा कार्यकर्ताहरूबाट असङ्ख्य खालका जिज्ञासाहरू, भ्रमहरू र प्रश्नहरूको बारेमा धेरै जवाफ दिनु पर्थ्यो भने पछिल्लो बेलामा चाहिँ हामी जनताको बिचमा र कार्यकर्ताको बिचमा जाँदा चाहिँ धेरै कुराहरू चाहिँ जनता क्लियर भएका छन् जस्तो देखिन्छ। त्यस भएको हुनाले राष्ट्रिय सभाको सन्दर्भमा एउटा खालको सहमति गऱ्यौँ हामीले, हामी कङ्ग्रेस सहितको एउटा समझदारीमा गयौँ र
त्यो चाहिँ प्रतिनिधि सभामा पनि देखिन्छ भनेर भन्छ नि
हामी एउटा के कुरामा चाहिँ सैद्धान्तिक सहमति छौँ भने राष्ट्रियता सम्वर्धन गर्ने कुरा र मुलुकको अस्तित्व नै सङ्कट भइरहेको बेलामा एनजिओ आइएनजिओहरू र डोनर एजेन्सीहरू मिलेर बर्बरा फाउन्डेसनदेखि लिएर हामी नेपालीदेखि लिएर विभिन्न नामधारी संस्थाहरू बनाएर यो नेपाललाई नै कोल्याप्स गर्न खोजेको एउटा परिस्थितिमा चाहिँ कमसेकम राष्ट्रवादी धारको नेतृत्व गर्ने र हिजो विकास र समृद्धिको नेतृत्व गर्ने एमाले र राष्ट्रवादी र लोकतन्त्रवादी धारको नेतृत्व गर्ने एमाले काङ्ग्रेसहरू चाहिँ एक ठाउँमा रहनुपर्छ। चुनाव हुँदा, प्रतिस्पर्धा हुँदा पनि उच्च तहको समझदारीका साथ जानुपर्छ र काहीँ कतै तालमेल हुने स्थिति आयो भने पनि छलफल गर्नुपर्छ भन्ने विचार चाहिँ हामीभित्र छ। तर आजसम्मको हाम्रो तयारी चाहिँ नि विशेष गरेर युवा परिचालनमा अलि धेरै जोड दिने, त्यही भएर यो बैठकबाट हामीले प्रत्येक प्रदेशमा चाहिँ युवा परिचालनका निमित्त साथीहरूलाई जिम्मेवारी नै तोकेका छौँ र कार्यविभाजन पनि हामीले अरू सबै छोडेर निर्वाचन केन्द्रित कार्यविभाजनहरू तोकेका छौँ। त्यो चाहिँ नि प्रदेश तहदेखि जिल्ला तहसम्म भूगोलमा र घोषणापत्रदेखि निर्वाचन परिचालनदेखि सबै कुरालाई हामीले निर्वाचनमा अपडेटै छौँ र हामीले विशेष गरेर यो नेसनल भोलिन्टियर फोर्स र चाहिँ वडा वडामा चाहिँ सुरक्षा समिति, विशेष गरेर जनताको सुरक्षाको निमित्त, प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त र नेकपा एमालेको पङ्क्तिलाई चाहिँ जुझारु ढङ्गले अगाडि बढाउनको निमित्त जाने र चुनाव जुनसुकै बेला भए पनि यद्यपि यो सरकारै चुनाव गराउन भित्री मनदेखि चाहिरहेको छैन, विभिन्न हिसाबले षड्यन्त्र गरेर चुनाव सार्ने अथवा फरक फरक समयमा एउटै खण्डमा नगरेर फरक फरक खण्डमा चुनाव गर्ने खालको यसले तयारी पनि गर्न खोजेको देखिन्छ। सर्वोच्च अदालतलाई संसद पुनर्स्थापनाकोमा जाँदाखेरि आफ्नो अस्तित्व सकिन्छ भनेर विभिन्न माध्यमबाट धम्की दिने र सर्वोच्च अदालतलाई संसद पुनर्स्थापना नगराउने कुरामा पनि दबाब दिन खोजेको देखिन्छ र लोकतन्त्रवादी र जनवादी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आयो भने आफ्नो सम्भाव्य पराजयलाई ध्यान दिएर अझ केही समय एक्सटेन्ड गर्नुपर्छ भन्ने ढङ्गले पनि कतिपय तत्त्वहरू शक्तिहरू लागेको देखिन्छ। यसमा विशेष गरेर आइएनजिओहरू र डोनर एजेन्सीहरू लागेका र तिनका मतियारहरू अझ जनताले बुझिने भाषामा भन्नुपर्दा लुसिफरहरू, जो चाहिँ योजनाबद्ध एजेन्ट बनेका लुसिफरहरू र जानेर नजानेर आफ्नो स्वार्थको लागि, पपुलारिटी गेन गर्नको लागि, आर्थिक लाभ लिनको लागि अथवा सुखसहल प्राप्तिका लागि लुसिफरका चाहिँ मतियार बनेका साथीहरू जुन ढङ्गले लाग्नुभएको छ, त्यो कुराबाट चाहिँ हामी विचलित छैनौँ र देशव्यापी राष्ट्रवादी, जनवादी र प्रगतिशील जनताहरू र युवाहरू चाहिँ हाम्रो पक्षमा छन् र आज हामीले एक खालको मोटामोटी सर्वे हाम्रो पार्टीको च्यानलहरूबाट पनि गरिरहेका छौँ। आजको मितिमा बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यस भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ।
भनेपछि आज तपाईँहरूले एक किसिमको सहमतिको खाका कोर्नुभयो राष्ट्रिय सभाका लागि सिट बाँडफाँड गरेर कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र लोसपा, त्यो सिट बाँडफाँड र यो उच्च स्तरको सहमति चाहिँ प्रतिनिधि सभासम्म कतैसम्म रहन्छ कि राष्ट्रिय सभामा आएर टुङ्गिन्छ?
अब हाम्रो अध्यक्षज्यू र नेकपाका अध्यक्षज्यूको बिचमा पनि अनौपचारिक छलफल र अस्तिको प्रत्यक्ष भेटघाट पनि तपाईँहरूले समाचार बनाउनु भएकै छ। प्रत्यक्ष सहकार्य गरौँ भन्ने एङ्गलबाट पनि कुराकानी आएको छ। अब हामीलाई एउटा चिन्ता के छ भने यो सरकारले निर्वाचनको वातावरण नबनाएको हुनाले हामीले केही निर्वाचनसित सम्बन्धित विषयहरूमा प्रश्न उठाएका हौँ। मूलभूत रूपमा हामी निर्वाचनको पक्षमा भएको र प्रतिगमन सच्चिने माध्यम भनेको तिनवटा माध्यम हो। एउटा सुशीला कार्कीको सरकारलाई राजीनामा दिन बाध्य बनाउने र त्यो तहको आन्दोलन उठाउने, त्यो तहमा पनि हामी जानुपर्छ कि भनेर छलफल गरिरहेका छौँ।
दोस्रो भनेको संसद पुनर्स्थापना, सर्वोच्च अदालतमा जुन रिट परेको छ त्यसबाट संसद पुनर्स्थापना गराउने र संसद पुनर्स्थापना हुँदाखेरि निर्वाचित प्रतिनिधिहरू आउनेछन् र उनीहरूले नयाँ सरकार बनाउने र प्रतिगमन सच्याउने एउटा चाहिँ नि अवसरको रूपमा त्यो संसद पुनर्स्थापनाको कामलाई अगाडि बढाउनेछन्। तेस्रो कुरा भनेको निर्वाचनबाट प्रतिगमन सच्याउने कुरा हो। यो निर्वाचनबाट प्रतिगमन सच्याउने कुरामा मैले अघि पनि भने हामी एक्लै जाने ढङ्गले तयारी गरेका छौँ। यद्यपि राष्ट्रिय सभामा एक खालको हामीले समझदारी बनाएका छौँ। हामीभित्र दुईवटा धारणा छ। एउटा चाहिँ नि वैदेशिक दलालहरू जो चाहिँ अस्तित्वमा आउनु खोजेका छन् उनीहरूको अस्तित्वलाई जिरो एकदम निमिट्यान नै बनाइदिनुपर्छ, आउन दिनु हुँदैन। त्यसो भएको हुनाले एमाले काङ्ग्रेस र नेकपाको बिचमा समझदारी बनाउनुपर्छ भन्ने विचार पनि हामीभित्र छ। अब हामी सबै एक ठाउँमा हुँदाखेरि निर्वाचन हुने वातावरण चाहिँ बिथोलिने एउटा स्थिति पनि होला, अन्य दलको अन्य पक्षको चाहिँ एकदम कमजोर उपस्थिति पनि हुने भएको हुनाले त्यो सरी नजाने कि भन्ने पनि एक खालको कुरा पनि कहानी आइरहेको छ। जे होस्, लोकतन्त्र र राष्ट्रियताको लागि एउटा उच्च तहको समझदारीका साथ हामी निर्वाचनमा जान्छौँ र नेकपा एमाले चाहिँ अहिले आन्दोलनको मैदानलाई नै निर्वाचनको समेत तयारी गर्ने ढङ्गले चाहिँ गइरहेको छ र हामी एक्लै हुँदा पनि शानदार ढङ्गले बहुमतको हाराहारीमा हुने दलको रूपमा आउँछौँ भन्ने खालको हाम्रो तयारी छ।
एउटा मैले फेरि यस जोडेँ, हिजो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले चाहिँ स्थान हक चाहिँ फुकुवा गरेको अवस्था छ। यो स्थान हक फुकुवा गर्न साथ यहाँले चाहिँ निर्वाचन केन्द्रित आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि लाने लाउनु भएको छ। यो भनेको अब नेकपा एमाले निर्वाचनमा भाग लिन्छ फागुन 21 गते भनेर हामीले बुझ्ने।
सरकार जुन दम्भ घमण्डका साथ आएको थियो र प्रधानमन्त्रीले दलहरूको अस्तित्व अस्वीकार गर्ने र दलका नेता त्यो दबावको एउटा श्रृङ्खलाको अध्यायको रूपमा त्यो माध्यमको रूपमा पनि हामीले हाम्रो महाधिवेशनलाई सम्पन्न गऱ्यौँ र आज सरकार एक कदम पछाडि हटेको छ र उसले छानबिन आयोग जुन बनाएको छ र त्यो चाहिँ कुनै वैधानिक आयोग होइन, त्यो चाहिँ नि कुनै कार्यकारी अधिकार भएको आयोग पनि होइन, त्यसलाई कुनै मुद्दा अभियोजन गर्ने अधिकार पनि छैन, त्यसले मात्रै छानबिन गर्ने हो र उसले कुनै बयान लिन पनि पाउँदैन, उसले सामान्य सोधपुछ गर्ने कुरा हो। र त्यो सन्दर्भमा उसले जे प्रक्रिया पुरा गरेर हाम्रो अध्यक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई जुन खालको एउटा पत्राचार गर्ने काम भएर हाम्रो अध्यक्षज्यूसँग भएका कन्भर्सेसनहरूलाई नै उनीहरूले आधार मानेर स्थान हदको फुक्क गरिदिएका छन्। त्यो कुरालाई हामीले स्वाभाविकै ढङ्गले लिएका छौँ। सरकार एक कदम पछाडि हटेको छ र ब्याक गियरमा हिँडेको छ। यो लोकतन्त्रको लागि र मुलुकको राष्ट्रियताको लागि राम्रै कुरा हो भन्ने निष्कर्षमा हामी छौँ। र यो सरकारमा विशेष गरेर कुलमान घिसिङजीमाथि चाहिँ सरकारको भित्रबाट पनि र बाहिरबाट पनि धेरै प्रश्नहरू छन् र उनी सरकारमा रहेर यो गैर दलीय चरित्रको सरकार हो, यो चाहिँ नागरिक सरकार हो भनेर स्वयं प्रधानमन्त्रीले भनिरहेको सन्दर्भमा उनी आफै दल गठन गरेका छन् र उनी रासोपामा गएर एक खालको विलय पनि भएका छन् र उनले आफ्ना व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीमा एकदम विवादित खालका व्यक्तिहरूलाई भ्रष्टाचारदेखि लिएर नेपो बेबीदेखि लिएर सबै खालका अरूले लगाएका आरोपहरू आफै खेपेर उनी चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा गएका पनि छन् र त्यो निर्वाचन प्रणाली फेरि सच्याउने ढङ्गले उनका मान्छेहरू पनि गएका छन्, यद्यपि निर्वाचन आयोगले मानेन। र उनले 60% बजेट होल्ड गर्ने तिनवटा मन्त्रालय अहिले पनि होल्डमै राखेका छन् र पुराना ठेक्काहरू बदर गर्ने र नयाँ ठेक्काहरूलाई लागू गर्ने, नयाँ ठेक्काहरू खोल्ने सन्दर्भमा चाहिँ उनले राम्रै खालको कमाइ गरेका छन्, जो विगतमा एमडी हुँदा पनि उनले गरेका थिए। र 24 गतेको घटनाका तोडफोड आगजनीमा संलग्न व्यक्तिहरूलाई सरकारले गिरफ्तार गर्दा पहिलो चरणमा गृहमन्त्रीज्यू, बरु अहिले पछिल्लो बेलामा गृहमन्त्रीज्यूको भूमिका अलि सकारात्मक छ भन्ने हामीले सुनेका छौँ र पछिल्लो बेलामा चाहिँ कुलमानजीको भूमिका धेरै नै नेगेटिभ छ र सुशीला कार्की प्रधानमन्त्रीले कुलमानलाई हटाउन खोज्दा पनि उनको अगाडि बोल्ने हिम्मत कसैले गरिरहेको छैन भन्ने कुरा स्वयं त्यहाँ भएका मन्त्रीज्यूहरूले नै हामीले अनौपचारिक कुराकानीमा सुनाउने गर्छन्। र कुलमानजीको दुईवटा खालको स्टन्टबाजी गर्ने एउटा स्ट्र्याटेजी छ जस्तो अनुमान गर्न सकिन्छ। एउटा निर्वाचन हुँदा तिनवटा मन्त्रालय भौतिक, सहरी विकास र ऊर्जा मन्त्रालयका महत्त्वपूर्ण कामहरूबाट पर्याप्त ढङ्गले सम्पत्ति आय आर्जन गरेर त्यो आधारमा आफू संलग्न रहेका व्यक्तिहरूलाई स्वतन्त्र पार्टीको आडमा जिताउने, दोस्रो चुनाव भएन भने चाहिँ चुनाव गर्न नसकेको सरकारबाट नैतिकताको आधारमा बिदा लिने भन्ने ढङ्गले उनले भूमिका खेलेका छन् र यो कुरामा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीजी पनि जानकारै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब मैले पाएको सूचना अनुसार त उहाँहरूकै महत्त्वपूर्ण व्यक्तिहरूले जानकारी गर्नुहुन्छ। प्रधानमन्त्री सुशीला कार्की त यति वाक्क दिक्क भइसक्नु भएको छ कि मन्त्री परिषद र सुरक्षा निकाय लगायतका विभिन्न महत्त्वपूर्ण बैठक हुँदा पनि उहाँ एकदम टिकटक चलाएर बस्नुहुन्छ। मलाई त हैरान पारे एकदम, बेलायतदेखि मलाई चाहिँ छोराले आइज भन्छ, छोड्दै भन्छ, के भन्छ, यो त नसकिने भयो, थेग्नै गाह्रो हुने भयो, बर्बादै हुने भयो, दलहरूको विकल्प त खोज्ने कुरा बेठिक रहेछ, दलहरूले धन्न गरेर रहेछन् भन्ने ठाउँमा पुग्नु भएको छ भन्ने कुरा सुनिएको छ। जे होस्, तपाईँ मिडियाका साथीहरू, नागरिक समाजका साथीहरू, हामी सबै दलहरूको जुन भूमिकाले गर्दाखेरि चाहिँ यो देशै कोल्याप्स हुने स्थितिबाट चाहिँ हामी माथि उठेका छौँ। अब हामी क्रमशः देशलाई चाहिँ सहजीकरण गर्ने तर्फमा जाँदैछौँ र निर्वाचन ढिलो होस् या चाँडो होस् त्यो चाहिँ एउटा प्रतिगमन सच्याउने एउटा माध्यम हो र जनताले आफ्नो सार्वभौम सत्तालाई प्रयोग गर्ने एउटा माध्यम हो भन्ने अर्थमा हामीले निर्वाचनलाई चाहिँ उपयोग गर्नेछौँ र निर्वाचनको वातावरण बनाउने त सरकारलाई अझ दबाब दिनेछौँ र नेकपा एमाले जुनसुकै बेला पनि निर्वाचनलाई चाहिँ एउटा आन्दोलनको स्वरूपको रूपमा ग्रहण गरेर अगाडि बढ्न चाहिँ तयार छ।
भनेपछि राष्ट्रिय सभामा चाहिँ चारवटा दलले चाहिँ सिट छुट्याएको हो।
मोटामोटी चारवटा दलको बिचमा समझदारी भएको छ र नेकपा एमाले प्राप्त गर्ने सिट चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले टुङ्ग्याउने गरेर आजको सचिवालय बैठकले पूर्ण अधिकार चाहिँ उहाँलाई दिएको छ।
अब अन्तिम एउटा प्रश्न, यो निर्वाचन भयो भने हामी बहुमत ल्याउँछौँ भन्नुभयो, अब यो सरकारका विरुद्ध आन्दोलन पनि गर्छौँ भन्नुभयो, त्यही सँगै हिजो रवि लामिछानेले के भन्नुभएको छ भने हेलिकप्टर चढेर बहिर्गमन हुन्छ, योभन्दा अर्को लेभलको बहिर्गमन हुनु पर्ला नि भनेर चेतावनी दियो।
त्यो विषय त हाम्रो अध्यक्षज्यूले पनि पटक पटक भन्नुभएको छ र हामीले पनि भनेका छौँ। धेरै ठुलो गम्भीर तहको क्षति नहोस् भन्ने कुराले 24 गतेका घटनामा प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि जुन तहको तोडफोड, आगजनी र राष्ट्रिय सम्पदाहरू समाप्त गर्ने, सर्वोच्च अदालत, संसद र सिंहदरबार जलाउने खालको जुन आतङ्कवादी गतिविधिहरू भए, त्यस पछाडि हुन सक्ने एउटा चाहिँ नि अझ ठुलो चाहिँ नि मानवीय क्षतिलाई ध्यान दिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर उहाँ चाहिँ सुरक्षित ठाउँमा जानुभएको। प्रधानमन्त्री होइन, त्यतिखेर घर जलाइएका 380 भन्दा बढी घरहरू र उद्योग जलाएका उद्योगपतिहरू समेत त्यतिखेर चाहिँ एउटा सुरक्षित हिसाबले बस्नुपर्ने एउटा स्थिति थियो। त्यो चाहिँ बहिर्गमन भएको भाएको भनेर आत्मरतिमा कसैले रमाउँछ भने त्यो एकदम बेठिक हो र रविजी त स्वयं 14,000 कैदी जेलबाट भगाएर हात हतियारसहित बाहिर निकालेर जुन ढङ्गले उहाँले आफू प्रधानमन्त्री बन्नको लागि गतिविधि गर्नुपर्यो त्यो एक महिना पनि नटिकन उहाँ फेरि जेलभित्रै फर्काउनु पर्ने एउटा स्थिति बन्यो र उहाँ भाग्ने क्रममा भएका 10 जना काभ्रेदेखि धादिङदेखि विभिन्न ठाउँहरूमा आफ्ना परिवारका सदस्यहरू, श्रीमतीदेखि आमादेखि विविध व्यक्तिहरूलाई हत्या गरेको सन्दर्भ र झापादेखि लागु औषधको सन्दर्भ, सिन्धुपाल्चोकदेखि नागरिक उड्डयन प्राधिसँग चाहिँ जुन खालको कमिसन र भ्रष्टाचारमा एउटा जाने र राज्यविहीनता स्थिति, प्रहरी प्रशासन विहीनताको स्थिति आयो, त्यसमा चाहिँ बालेनजीको षड्यन्त्रपूर्ण भूमिका र रविको जेल तोडेर बाहिर निस्कने भूमिका चाहिँ महत्त्वपूर्ण छ। र अहिले उनी सहकारी केसमा एउटा नेपालको कानुनले अहिलेसम्म अभ्यास नगरेको एउटा कानुन उच्च अदालतले गरेको छ। उनको जुन बिगो छ त्यो बिगो नै धरोटीको रूपमा रूपान्तरण गरेर उनी अहिले बाहिर निस्केका छन्। यद्यपि सर्वोच्च अदालतमा जहाँसम्म यो प्रक्रिया उल्टिन्छ भन्ने वरिष्ठ वकिलहरू र कानुनविदहरूले भनिरहेका छन् र यो कुरालाई मान्ने हो भने त देशभरि रहेका मलाई लाग्छ 15,000 भन्दा बढी सहकारी ठगहरू र 2-3 हजार भ्रष्टाचारीहरू जो जेलभित्र छन् उनीहरूले अदालतले तोकेको अथवा चाहिँ नि अभियोजन गर्ने प्रक्रियामा सरकारी वकिलले दाबी गरेको जुन धरौटी रकम छ, के बिगो छ, त्यो बिगोलाई धरौटी मानेर सबै निस्कन सक्ने स्थिति हुन्छ। यसो हुँदा रविजीले स्थापित गरेको नजिरलाई मान्ने हो भने त जेल खाली खाली हुने स्थिति छ। त्यसो भएको हुनाले जनताले यो सबै कुरा बुझेका छन्। त्यही भएर त्यस्तो धेरै कमजोर र त्यस्तो धेरै भत्केको धरातल र त्यो घरभित्र बसेर नेकपा एमाले र हाम्रो अध्यक्षमाथि रविजीले प्रहार गर्नु भनेको चाहिँ यो चाहिँ नि यो कुनै उहाँको हैसियत, तागत र उहाँको लेभलले पुग्ने कुरा जस्तो लाग्दैन मलाई।
उहाँले के भन्नुभएको छ भने सँगै सहकारीको बाटोमा हिँड्दैन।
उहाँलाई आधा दर्जनभन्दा बढी अदालतले धरौटी खोलेका छन् र सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने त उहाँले बुझाएका धरौटी मात्रै पनि सम्पत्ति शुद्धिकरणले जुन सङ्गठित अपराध लाएर अध्ययन गर्दैछ त्यसमा जवाफ दिन पनि उहाँलाई गाह्रै होला। अझ उहाँलाई 30 लाख रुपियाँ बिगो सहयोग गरे बापत समानुपातिक निर्वाचन प्रणालीमा सांसद बसेका घटनाहरू पनि तपाईँहरूले बाहिर उजागर गर्नु भएको छ। त्यसो हुँदाखेरि प्रतिशोध हो कि होइन भन्ने कुरा त्यो अदालतले भन्ने कुरा हो र एउटा मात्रै होइन, 6वटा अदालतले धरौटी कायम गर्ने र पूर्वपक्ष तोक्ने जुन स्थिति बनाएको छ त्यो चाहिँ प्रतिशोधले मात्रै हुन्छ भन्ने चाहिँ कसैले पनि पत्याएका छन्। त्यो त उहाँहरूले गाउने गीत मात्रै हो र उहाँको मुद्दाको अन्तिम छिनोफानो भइ नसकेको र आफू मन्त्री या प्रधानमन्त्री अथवा सांसद हुने आजको कानुनी प्रावधानले सङ्गठित अपराध बेहोरिरहेको व्यक्तिलाई त्यो सुविधा नभएको हुनाले उहाँले बालेनजीलाई चाहिँ नि नक्कली प्रधानमन्त्रीको आश्वासन दिएर कुलमानजीलाई पनि सँगसँगै पछिल्लो एक वर्ष दिउँला भनेर जसरी नेकपा हुँदाखेरि हाम्रो पार्टी र प्रचण्डको बिचमा प्रधानमन्त्रीको हुँदै नभएको प्रस्ताव बाहिर ल्याइयो, जसरी 56को निर्वाचनमा गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको बिचमा गिरिजाप्रसाद कोइराला अलोकप्रिय भइरहेको बेलामा भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे। त्यसै गरी पाँच दलले गठबन्धन बनिरहँदा प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाको बिचमा प्रधानमन्त्रीको अफर गरियो, तर माधव नेपाल प्रधानमन्त्री बन्नै नपाइकनै त्यो बिचमै त्यो तुइयो। त्यसै गरी अहिले चाहिँ बालेन र कुलमानलाई प्रधानमन्त्रीको झुटो आश्वासन दिएर रविजीले भोलि सम्भाव्य निर्वाचनको परिणाम समानुपातिक र प्रत्यक्षतर्फ आउने सांसदहरूको वितरण र जति सिट जित्नुहुन्छ त्यसमा संसदीय दल चाहिँ उनको अनुकूलताको मान्छे बनाउने जुन खालको एउटा षड्यन्त्र गरेका छन्, यो षड्यन्त्रभित्र चाहिँ बाध्यतावश बालेन पनि फँसेका छन् र बाध्यतावश कुलमान पनि फँसेका छन्। बालेनले यो आन्दोलनलाई हाइज्याक गरेर अन्तर्राष्ट्रिय शक्तिको आडमा संसदलाई विघटन गराउने र प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने उनको प्लान थियो र उनको स्टाटसले जुन खालको क्षति भयो, उनको स्टाटसले संसद विघटन भएर उनको स्टाटसले लोकतन्त्रलाई हरण गरेर सेनाको हातमा वार्ता गर्नुपर्ने स्थितिमा जेनजी अगुवाहरू पुगेका थिए। आज ती सबै जेनजी अगुवाहरू यो आन्दोलनको जस चाहिँ बालेनले दिन चाहँदैनन्, किनभने उनीहरूले अन्तरिम संविधानको अन्तरिम सरकारको प्रधानमन्त्री बालेनलाई बनाउन चाहेका थिए। बालेनले त्यतिखेर प्रधानमन्त्री बनेनन्, हातमा आएको प्रधानमन्त्री चाहिँ बनेनन् र उनी चाहिँ नि संविधानै संशोधन गरेर कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको चुनाव गर्न चाहन्थे। अब त्यो वातावरण नभएपछि एउटा लुसिफरको उपमा पाएर दिन प्रतिदिन उनको पपुलारिटी ओह्रालो तीव्र ओह्रालोमा गइसके पछाडि उनी रविसँग विलय भएर प्रधानमन्त्री बन्ने अभियानमा लागेका छन्। यो चाहिँ मनको लड्डु घिउसित खानु भने जस्तै हो र दिउँसो दिँदा तेल नखाने बेलुका कोल चाट्ने भन्ने उदाहरण छ। अघिल्लो पटक अन्तरिम सरकारको प्रधानमन्त्री दिँदा चाहिँ उनी नखाने, अहिले चाहिँ रविसँग मिलेर खाने जुन खालको एउटा स्थिति, यसबाट चाहिँ आम युवाहरूले बुझेका छन्। विशेष गरेर सहरमा रहेका र तीव्र बस्ती विकास भएका ठाउँहरू, तीव्र चाहिँ माइग्रेसन भएका ठाउँहरूमा जनताहरू अलिक भ्रममा छन् र नयाँ पुस्ताका युवाहरू अलिक भ्रममा छन् र हामी यो तीव्र सहरीकरण भएका एरिया र नयाँ पुस्ताका युवाहरूलाई फोकस गरेर यसपालि हामीले निर्वाचन केन्द्रित भूगोलका कामको जिम्मेवारी दिँदाखेरि चाहिँ त्यो ढङ्गले बाँडेका छौँ र अधिकांश भूभागमा त त्यो भ्रम छैन भन्ने मलाई लाग्छ। तीव्र बस्ती विकास भएका सहरी एरिया र युवाहरूको बिचमा चाहिँ अब हामी सघन ढङ्गले काम गर्छौँ र जहिले चुनाव हुन्छ यो घिउ बेच्छ र तरवार बेच्छको जस्तो यो बालेन, रवि र कुलमानको गठबन्धन, यद्यपि यो गठबन्धन कुनै ठुलो गठबन्धन होइन, हिजो स्वतन्त्रको नाउँमा अथवा जो लौरोको नाममा, घन्टीको नाममा यी सबै भोटहरू एकै ठाउँमा गएका थिए, त्यो बढ्दो छैन, त्यो दिन प्रतिदिन घट्दो छ। त्यसो भएको हुनाले यो चाहिँ नि उहाँहरूले एउटा देखाउने नाटक हो र यो प्रतिशोध भयो के भयो के भयो भन्ने कुरा चाहिँ जनतालाई झुक्काउने कुरा।
यसले संयुक्त राष्ट्रको बडापत्र लगायतको विश्व व्यवस्था, न्यायिक प्रणाली यसमा पनि ठुलो अस्तव्यस्तता आउने र जुन खालको समस्या देखिएको छ, यो चाहिँ विश्वको जुन अहिलेको व्यवस्थापन छ त्यसलाई चाहिँ अहिले त्यो तोड्छ। यसलाई हामीले न्यायिक अहिलेसम्म हाम्रो असंलग्न राष्ट्रहरू अथवा त्यो खालको जुन त्यसले खेल्ने भूमिका निष्क्रिय भएको छ। 126वटा राष्ट्रहरू थिए, ती राष्ट्रहरूले पनि अहिले जुन भूमिका खेल्न सक्नुपर्ने हो त्यो भूमिका खेल्न सकिरहेको छैन, सङ्गठित छैन त्यो भनेर अध्यक्षले एउटा विश्वको अहिलेको परिवेश र राष्ट्रिय परिस्थितिको बारेमा सबै गहनतापूर्वक राख्नुभएको थियो। र अहिले पार्टीले दुईटा प्रस्तावहरू पारित पनि गरेको छ। र पहिला म यहाँ निर्णयहरू मुख्यतः भएको निर्णयहरूमा यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कङ्ग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले। र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कङ्ग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी अब आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ। निर्वाचन परिचालन कमिटी पार्टी उपाध्यक्ष रिमाल, सचिव तथा कमरेडहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डा भीष्म अधिकारी सदस्य रहेको निर्वाचन परिचालन कमिटी गठन भएको छ। निर्वाचन केन्द्रित कार्यविभाजनमा पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूलाई निर्वाचनको काममा केन्द्रित रहने गरी आधारमा आगामी जिम्मेवारी निर्धारण गर्ने गरी प्रदेश, जिल्ला र निर्वाचन तथा अन्य आवश्यक कामहरूसँग सम्बन्धित निर्वाचन केन्द्रित अस्थायी कार्यविभाजन सम्बन्धी प्रस्ताव प्रस्तुत र पारित भएको छ। युवा केन्द्रित परिचालन यो पार्टी केन्द्रीय कमिटीमा नवनिर्वाचित केन्द्रीय कमिटीका सदस्यहरूलाई केन्द्र र प्रदेशगत रूपमा युवा मतदाता केन्द्रित चुनाव परिचालनको लागि जिम्मेवारी दिएको छ। प्रदेश तथा निर्वाचन सम्बन्धी अन्य काममा संयोजन गर्न अहिले हाललाई कोशी प्रदेश संयोजन शेरधन राई, मधेस प्रदेश संयोजन लीलानाथ श्रेष्ठ, बागमती प्रदेश संयोजन महेश बस्नेत, राजधानी प्रदेश संयोजन डा राजन भट्टराई, गण्डकी प्रदेश संयोजन खगराज अधिकारी, कर्णाली प्रदेश संयोजन हेमलाल कँडेल, सुदूरपश्चिम प्रदेश संयोजन गणेश ठगुन्ना, सङ्गठन विभागीय कामको संयोजन भानुभक्त ढकाल, प्रचारात्मक कामको संयोजन मिनबहादुर शाही, निर्वाचन आयोगको काममा संयोजन रमेश बडाल। यो जिल्ला तहमा जहाँ जहाँ खाली भएको थियो हिजोका इन्चार्जहरू नभएको ठाउँमा त्यहाँ संयोजन नयाँ केन्द्रीय सदस्यहरू अथवा हिजोको सिनियरलाई त्यहाँ संयोजनको जिम्मा दिइएको छ। यो अहिले यो सचिवालयको बैठकले महत्त्वपूर्ण दुईटा प्रस्ताव पारित गरेको छ। भेनेजुएला सम्बन्धी हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। यो यति अहिलेको निर्णयहरू
राष्ट्रिय सभामा को निर्वाचनको क्रममै छ। मेरो सूचना अनुसार चाहिँ कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 8, एमालेलाई 7, माओवादीलाई 2 र मधेसवादी दललाई 1 दिने गरी चाहिँ तपाईँहरूमा छलफल भएको भनेर भित्र चाहिँ त्यो अनुसारको ग्रुपिङ भयो भन्ने कुराहरू चाहिँ सुन्नमा आयो।
यो छलफल भएको छ र हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7 को हामीले भनेका छौँ।
यो कतिको सही?
तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला कसले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दिएको छ। धन्यवाद।
भने एउटा कुरा दाइ, जस्तै राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र लोसपा गठबन्धन गरेर जाने निर्णय भएको हो र सिट बाँडफाँड पनि गरिसकेको।
त्यसो भने अहिले
सिट कसले कति पाउने त्यो बाँडफाँड भएको छ।
तर पुरुष र महिला अथवा क्लस्टर वाइज को कोलाई कहाँ पर्छ भन्ने कुरो त्यो अझै टुङ्गो नलागेको हुनाले नेपाली कङ्ग्रेसको अध्यक्षसँग अध्यक्षले, हाम्रो पार्टी अध्यक्षले छलफल गरेर त्यो टुङ्गो लगाएर अनि क्लस्टर वाइज हरेक प्रदेशमा कहाँ कसलाई दिने भन्ने अध्यक्षले निर्णय गर्नुहुन्छ। त्यो अधिकार अध्यक्षलाई दिएको छ।
भनेपछि चारवटा पार्टी चाहिँ सँगै मिलेर चुनाव लड्ने, प्रतिस्पर्धा गर्ने भन्ने चाहिँ सहमति भइसकेको।
अहिले राष्ट्रिय सभामा सँगै जाने भन्ने सहमति भएको छ।
प्रतिनिधि सभाको बारेमा के कुरा उठ्यो?
प्रतिनिधि सभाको बारेमा अहिलेसम्म कुनै छलफल बाहिर आएको छैन, छलफल भएको पनि छैन। अब त्यो सम्भवतः अब त्यो पछि छलफल हुँदै जाला। अब सामान्यतः राजनीतिक भेटघाटमा कसरी जाने के जाने भन्ने नेतृत्वहरूको बिचमा छलफल हुने कुरो त स्वाभाविकै हो।
तपाईँहरूले निर्वाचन लक्षित गरेर जिम्मेवारी बाँडफाँड गरिसक्नुभयो।
धन्यवाद।
यहाँभन्दा अगाडि निर्वाचनको वातावरण बनेको छैन भनेर तपाईँले भन्नुभएको थियो। आजको बैठकबाट निर्वाचनको वातावरण बन्यो भन्ने तपाईँले सन्देश दिनुभएको हो?
होइन, मैले अघि अध्यक्षको सम्बोधनको कुरो गरेँ। अध्यक्षले के भन्नुभएको छ भने बाह्य रूप पक्षमा चाहिँ वातावरण बने जस्तो छ र त्यसको तयारी हामी गर्नुपर्छ। हामी त यसलाई आन्दोलनकै रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने छ अध्यक्षको सम्बोधनमा, त्यसको सार चाहिँ। र त्यसपछि तयारी हाम्रो हुन्छ, तर सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्कित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ। त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ भनेर अध्यक्षको सम्बोधनको सार थियो। मैले अघि पनि भने। धन्यवाद।
एउटा कुरा भाइ, जस्तै हिजो मात्र सरकारले अध्यक्ष केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीलाई लागेको जाँच आयोगले लगाएको स्थानमा फुकुवा गरेको छ। त्यसपछिको आजको ब्रिफिङ भनेको चाहिँ अब निर्वाचन।
अब होमिनु चुनाव भएपछि त्यसलाई आन्दोलनकै रूपमा हामी लैजानुपर्छ भन्ने अध्यक्षको एकदम त्यसको सार चाहिँ त्यो छ। र हिजो किन त्यो लगायो भन्दा अध्यक्षले अब त्यो लिखत रूपमै अब त्यो आयोगलाई दिनुभएको छ। पार्टीको भिजन अध्यक्षको आफ्नो भनाइ त्यो आयोगलाई र त्यो पहिला।